जो जाँगर मरेकाहरू छन्, जो ठगेर खाने बानी परेको छ, जसले सिङ्कै नबाचिकन चाहिँ पेट पाल्ने अब योजना बनाउँछ, त्यसले हाँसिदिने हो। त्यो उत्पादन र निर्माण भनेकै एउटा श्रमद्वारा हुने कुरा हो। त्यही श्रमलाई नै हामीले के गरेको छौँ भने हर्कवादको नियमअनुसार 6 दिन श्रम आफूलाई देऊ, एक दिन राष्ट्रको लागि श्रमदानको रूपमा चाहिँ योगदान देऊ। आफ्नो पेट र आफ्नो परिवारको लागि हो भने त्यो बुद्धिजीवीले त्यो विरोध गर्छ। राष्ट्र र समाजको लागि हो भने हर्क साम्पाङको लागि हर्कवादलाई समर्थन गर्नुपर्छ। विविध संस्कार संस्कृति बोक्ने जात जातिहरूको लागि सामूहिक एउटा चाहिँ होइन बहुभाषिक पाठशाला गर्नुभयो। आजसम्म नेपालमा कसैले निर्माण गरेका छैन नि। जुन चाहिँ सहन शक्ति छ त्यसलाई हेर्दाखेरि चाहिँ उहाँमा एउटा दैविक शक्ति, आध्यात्मिक शक्ति उहाँमा छ भन्ने मैले पनि देख्छु। उहाँको व्यक्तिगत स्वार्थको कारणले गर्दा भागभन्डामा चाहिँ हिसाब किताब नमिल्दा मात्रै छुट्टिएको छ। तर यो देशमा राष्ट्रवादको लागि, राष्ट्रियताको जगेर्नाको लागि कुनै पनि दल छुटेको पनि छैन र कुनै पनि दल मिलेको पनि छैन। किनभने तपाईँको कारणले गर्दा विश्व सामु हामीहरूले लज्जित भएर हिँड्नुपर्ने, बाँच्नुपर्ने परिस्थितिको निर्माण नगरिदिनुहोस्। बिन्ती छ बालेन शाहजी, इमान्दारी त हुनुहुन्छ, तपाईँसँग थोरै पनि राजनीतिक संस्कार बचेको छ भने राजीनामा दिनुको कुनै विकल्प छैन।
ल नमस्कार हजुर।
नमस्कार हजुर।
कहाँदेखि आउनुभयो तपाईँ?
म नेपालको पूर्व 1 नम्बर प्रदेश, सुनसरी जिल्ला, धरान नगरपालिका वार्ड नम्बर 6 बाट।
ए, 6 पानमारीदेखि आउनुभयो है?
हजुर, पानबारीबाट।
ए, के नाम हजुर?
मेरो राजकुमार राई।
राजकुमार राई। कति दिन भयो दार्चुलामा आएर श्रमदान गर्नुभएको तपाईँ?
हामी ठ्याक्कै 6 गते आइपुगेको यहाँ।
आज?
6 गतेदेखि नै काममा लागेर सरासरी लागिरहेको हजुर, हजुर।
ए, निकै दिन भइसक्यो है।
आज 13 दिन।
तलतिर धरानदेखि श्रमदान सुरु भएको होइन?
13.5 दिन। हजुर, श्रमको।
त्यता जोडिनु भएको थियो कि थिएन तपाईँ?
म ज्येष्ठ नागरिकमा सेरा खोलातिर अनि वडाले जति पनि आयोजना गरेकोहरू सबैमा जोडिएको छु।
ए भनेपछि अगुवा श्रमदाता भन्दा केही फरक परेन होइन?
हजुर, भन्दा पनि सामान्य उहाँहरूलाई अब फ्लो गर्दै हिँड्दै पछ्याइरहेको छु। हजुर।
ए, वास्तवमा श्रमदान कस्तो लाग्छ हजुरलाई? कति मान्छेलाई खिसीटिउटी पनि गर्छन् कि?
यो त तपाईँको जो जाँगर मरेकाहरू छन्, जो ठगेर खाने बानी परेको छ, जसले सिङ्कै नबाचिकन चाहिँ पेट पाल्ने अब योजना बनाउँछ, त्यसले हाँसिदिने हो। वास्तवमा गर्दा राष्ट्र निर्माणको लागि श्रम यति अपरिहार्य छ। श्रम नगरिकन भन्नुहुन्छ भने केही पनि उत्पादन पनि हुँदैन, केही निर्माण पनि हुँदैन। त्यो उत्पादन र निर्माण भनेकै एउटा श्रमद्वारा हुने कुरा हो।
श्रमदान नगरिकन केही पनि हुँदैन।
हुँदैन, श्रम बिना हुँदै हुँदैन। श्रमदान भनेको त झन् यो त झन् एकदम पवित्र चिज हो। श्रम भनेको आफ्नो लागि गरिने चिज हो, श्रमदान भनेको एउटा राष्ट्रको लागि, एउटा समुदाय र समाजको लागि गरिने चिज हो।
देशको लागि, कति मान्छेले त श्रमदानले केही पनि हुँदैन भनेर पनि भन्छन् होइन, खिसीटुरी पनि गर्छन्।
अब श्रमले जब हजुर हजुर,
तपाईँहरू भन्नुहुन्छ श्रमदानले देश बन्छ भन्नुहुन्छ होइन?
अब तपाईँको किनभने अब धेरैवटा पुँजीपति राष्ट्रहरूलाई हेर्दाखेरि पनि त्यहाँ आर्थिक प्रगति त भयो, त्यहाँ तर श्रम अथवा जाँगर, त्यहाँको नागरिकहरूको जाँगर मर्दाखेरि त्यहाँ केही पनि भौतिक पूर्वाधारहरू निर्माण भएन। अहिले चाहिँ कत्तरलाई हेर्दा हुन्छ, त्यहाँ दुबईलाई हेर्दा पनि हुन्छ, कोरियालाई हेर्दा हुन्छ।
चाइना, कोरिया।
चाइना कोरियाले त आफसे आफैले निर्माण गरो, तर दुबईहरू कत्तरहरूले चाहिँ बाहिरबाट श्रम, त्यहाँको बाहिरबाट श्रमलाई इम्पोर्ट गरेर बनाएको चिज हो नि त। उनीहरूको रियलले काम गरेन, तर बाहिरबाट चाहिँ नि एउटा सस्तो खालको श्रमिकहरूलाई ल्याएर श्रमलाई भित्राएर न त्यो देश निर्माण गर भने चाहिँ श्रम यति अपरिहार्य छ। श्रम बिना त भन्नुहुन्छ भने एउटा यहाँ राखेको चिज एउटा सिङ्कम पर सर्दैन। त्यही श्रम हो सबैभन्दा परिवर्तनको पहिलो खुड्किलो नै श्रम हो। त्यही श्रमलाई नै हामीले के गरेको छौँ भने हर्कवादको नियमअनुसार 6 दिन श्रम आफूलाई देऊ, एक दिन राष्ट्रको लागि श्रमदानको रूपमा चाहिँ योगदान देऊ। राष्ट्र बढ्नु भनेको यो राष्ट्र बन्यो भने यो राष्ट्रमा हामी बसेको नागरिक पनि त बन्छौँ नि त, होइन? हाम्रो पनि त हामीले पनि त समृद्धिको उपभोक्ता गर्न पाउँछौँ नि त। राष्ट्र समृद्ध हुनको लागि श्रमदानको अपरिहार्य छ, अनिवार्यै छ।
अनिवार्य रूपमै आउने सन्ततिलाई पनि सिकाउनु जरुर छ होइन?
हजुर, अनिवार्य। किनभने नेपाली त नेपालमा त हेर्ने भने अहिले जाँगर मरेकाहरू भन्नुहुन्छ भने अहिले पाखा पहाडको पहाडी बेलको जग्गा जमिनहरू पुरै भन्नुहुन्छ भने बाँचिएको छ। किन भन्दाखेरि त्यहाँको श्रमको संस्कृति मर्दै गयो, काम गर्ने बानीको विकासको अन्त्य हुँदै गयो, सबै भन्नुहुन्छ भने के हुँदा अल्छेपना हुँदै गएर पहाड चाहिँ रुखो भएको छ। त्यो के को कारणले गर्दा श्रमको संस्कृतिको पूर्ण भन्नुहुन्छ भने अन्त्य हुँदै गएको कारणले त्यो भयो। आज चाहिँ हर्कवादको कारणले श्रम संस्कृतिको एउटा फेरि पनि बीजारोपण भएको छ।
सुरुवात हर्क साम्पाङले गर्नुभयो धरानबाट, होइन?
हजुर,
धरानमा श्रमदानबाट के के भए त? बुद्धिजीवीहरूले पनि विरोध गरिरहेका हुन्छन्, होइन?
होइन, त्यो त अब
तर इक्जाम्पलको लागि, उदाहरणको लागि तपाईँको मुखर्जीबाट। हजुर
बुद्धिजीवीले के गर्छ भन्ने कुरा त मैले बारम्बार भन्छु कि बुद्धिजीवीले के गर्छ, बुद्धिजीवी भनेर मात्रै हुँदैन।
हजुर,
बुद्धिजीवी राष्ट्रको लागि, समाजको लागि कि आफ्नो पेटको र आफ्नो परिवारको लागि, यहाँ फरक फरक छ नि त।
हो हो,
त्यो जो आफ्नो पेट र आफ्नो परिवारको लागि हो भने त्यो बुद्धिजीवीले त्यो विरोध गर्छ। राष्ट्र र समाजको लागि हो भने हर्क साम्पाङको लागि हर्कवादलाई समर्थन गर्नुपर्छ। अब हेर्नुहोस् त, कोका जहाँ भन्नुहुन्छ नि हिजो ब्रिटिस चाहिँ नि धरानमा बस्दा, ब्रिटिसको क्याम्प बस्दा पनि धरानलाई पानी खुवाउनको लागि कोकाको एक परियोजनासम्म उनीहरूले कल्पना गरे, उनीहरू पनि असफल भएर गएको हो नि त। त्यस्तो अनाकन्टर भिरालो ठाउँबाट पनि धरानलाई चाहिँ भन्नुहुन्छ भने धरानको मेयर उठ्दाखेरि हर्क साम्पाङज्यूले म चाहिँ धरानले अरू कुरो केही दिन सक्दिनँ तर पानी खुवाउँछु है भनेर एउटा नारा दिनुभएको थियो। त्यो नारा पुरा गर्नको लागि भन्नुहुन्छ भने कोका 1लाई कोका 2 गरेर चाहिँ धरानलाई अहिले भन्नुहुन्छ भने पर्याप्त मात्रामा पानीहरू पिलाइराख्नु भएको छ।
एक नम्बरको रूपमा चाहिँ त्यो
कोकालाई हेर्दाखेरि एक नम्बरमा कोका भयो, कोका। त्यो पछाडि उहाँले चाहिँ के छ भन्दाखेरि बहुसांस्कृतिक विश्वविद्यालय, विविध संस्कार संस्कृति बोक्ने जात जातिहरूको लागि सामूहिक एउटा चाहिँ होइन बहुभाषिक पाठशाला गर्नुभयो। आजसम्म नेपालमा कसैले निर्माण गरेका छैन नि। त्यो मात्रै होइन, श्रम संस्कृति पार्क
तर भवन मात्रै निर्माण भयो नि त, सञ्चालन भएको छ, कार्यान्वयनमा कस्तो?
त्यो त कार्यान्वयन सञ्चालन गर्नको लागि त भने समय अवधि नै भयो त। अब आफूले काम गर्दा गर्दै हर्क साम्पाङको कार्यकालमा भ्याउनु भएन। उहाँले तल्लो ग्रासरुटको राजनीतिले मात्रै यो परिवर्तन हुन सक्दैन भन्ने बुझिसकेपछि त्यहाँ अन्य व्यक्तिलाई एउटा कार्यवाहकको रूपमा जिम्मेवारी सुम्पेर माथिल्लो स्टेपमा जानुभयो। उसको पनि त जिम्मेवारी हो नि, ऊ आजको कार्यवाहक मेयर पनि त धरानकै हो नि त। धरानलाई चाहिँ नि भोलि सांस्कृतिक रूपमा कसरी सभ्य बनाएर जाने, जात जातिहरूको विरोध, विभिन्न जात जातिको भाषाभाषीहरू बिचमा कसरी चाहिँ समन्वय गरेर लाने, त्यो जिम्मेवारी त उसको पनि थियो नि त। उसले नगर्नु त उसको कमजोरी हो नि, तर हर्क साम्पाङले चाहिँ गरेर जानुभएको थियो।
त्यो सञ्चालनमा नल्याउनु कावा अध्यक्ष, कावा मेयरको के कमजोरी भन्न मिल्छ?
कमजोरी हो, कमजोरी हो, कमजोरी हो। कम्ती पनि सञ्चालन गर्नु मात्रै होइन, सञ्चालन गर्ने एउटा चाहिँ योजनासम्म चाहिँ भन्नुहुन्छ भने उहाँले ल्याउनु भएन। उहाँ भनेको त उहाँ पनि त धरानकै लागि लड्ने हो भने त्यो गर्नुपर्ने हो नि त। अब त्यो त्यसदेखि अब हेर्नुहोस् श्रम संस्कृति पार्क माथि हेर्नुहोस्, अहिले ज्येष्ठ नागरिक पार्क, एसटिटी गार्डन होइन गार्डन, त्यहाँ चाहिँ अहिले हेर्नुहोस् त रक गार्डनहरू जस्तो चाहिँ नि भन्नुहुन्छ भने त्यहाँ भन्नुहुन्छ भने जङ्गलैभरि भन्नुहुन्छ भने
स्थानीय सरकार हुनु भएको छ होइन? STV garden, rock garden, मौनता पार्क
वनस्पतिहरू चाहिँ लगाएको कारणले गर्दा आज भन्नुहुन्छ सबै वन्यजन्तुहरूलाई पनि चर्ने चरानको रूपमा निर्माण भइरहेछ सबै कुरालाई। अब त्यहाँ भन्नुहुन्छ भने मासिक र वार्षिकको हिसाबले हेर्ने भने आज धरान नगरपालिका स्थानीय श्रमदाताहरूको लगानीमा भौतिक पूर्वाधार निर्माण गरेको, पार्कहरू निर्माण गरेको हिसाबले नै हेर्ने भने आज आम्दानीको हिसाबले हेर्नुहोस् त कति आम्दानी भइरहेछ धरानलाई। त्यो धरानको आम्दानी जोड्ने व्यक्ति को हो त? सिँगै नेपाल राष्ट्रभित्र नै विभिन्न म्युनिसिपलहरू त छन्, तर त्यो मेयरहरू त थिए, तर आन्तरिक र स्थानीय राजस्व प्रष्टसँगले जोड्ने मेयर भनेको हर्क साम्पाङ नै हो। उहाँले गरेको काम कर्तव्यहरूलाई, कामहरूलाई हेर्ने हो भने अब हामीले दाज्न मिल्दैन।
मिल्दैन।
हर्क साम्पाङ भनेको एउटा कामदार नेपाली आफ्नो जनमतको कदर गर्दै जनादेशलाई भन्नुहुन्छ भने आत्मसात गर्दै त्यो जनमत जनादेशलाई चाहिँ भने संस्थागत गरेको पाइन्छ।
कति मान्छेले हर्क साम्पाङ युग पुरुष पनि भन्छन् कि कति मान्छेले केही भगवानको रूप लिएर पनि आएको छन् भन्छन् होइन?
वास्तवमा हेर्नु एउटाको मैले देख्दाखेरि चाहिँ उहाँले गरिरहेको गतिविधि, उहाँलाई चाहिँ नि प्रतिपक्षीहरूले गरेको विरोधहरूलाई उहाँले कहिले पनि भने अवमूल्यन गर्नुहुन्न, सबैलाई आत्मसात गरेर जानुहुन्छ।
वास्तवमा तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ?
जति चाहिँ प्रतिपक्षीले शत्रुले गाली गर्छ, तपाईँहरूको चाहिँ नि तपाईँहरू नेपाली नै हो, मेरो नेपाली दाजुभाइ नै हो, गाली गर्नुहोस् मलाई केही पर्दैन भनेर अगाडि बढिरहनु भएको छ। उहाँसँग धैर्यता छ, जुन चाहिँ सहन शक्ति छ, त्यसलाई हेर्दाखेरि चाहिँ उहाँमा एउटा दैविक शक्ति, आध्यात्मिक शक्ति उहाँमा छ भन्ने मैले पनि देख्छु। र युग पुरुषको हिसाबले हेर्ने भन्दा नेपालको भूगोल, यहाँको जलस्रोत, यहाँको चाहिँ वनस्पति, यहाँको समाजको हिसाबले अनुकूलको एउटा बात जन्माउनु भएपछि त यहाँको समाजको अन्तर्विरोधलाई हल गर्ने, यहाँको चाहिँ अस्तव्यस्त अर्थतन्त्रलाई चाहिँ पुनर्जागरण गरेर देशलाई समृद्ध बनाउने, होइन, एउटै नेपालीलाई पूर्व पश्चिमका नेपालीलाई एउटै फुलमा चाहिँ मालाको रूपमा फुललाई बनाएर चाहिँ गाँच्न सक्ने खालको विचारको प्रतिपादन गर्नुभयो, दर्शनको जन्म गराउनु भयो भनेपछि उहाँ युग पुरुष त हुँदै हो नि त। उहाँलाई युग पुरुष नमान्ने हो भने नेपाली राजनीतिमा कसलाई मान्ने त? एक मात्रै यस्तो युग पुरुष हो जो आजसम्म मैले भन्नुहुन्छ भने मेरो राजनीति कालमा म सानैदेखि राजनीतिमा गएँ, आज चाहिँ 56 वर्षको उमेर भयो। मैले 45 वर्षको राजनीति इतिहासमा उहाँ जस्तो व्यक्ति कहिले पनि काहीँ पनि नेपालमा भेट्टाइनँ। जति पनि यहाँका महापुरुष भने होइन, के के पुरुषको नाम दिए, यो पुरुषको नाम अगाडि दिए, तर ती सबै के थिए भने विदेशी दलालका गोटीहरू मात्रै थिए। तर राष्ट्रवादी र यो देशको, यो राष्ट्र र यो नेपालको राष्ट्र, राष्ट्रियता माटोलाई एकदमै आत्मैदेखि माया गर्ने, आफ्नो प्राणभन्दा पनि प्यारो मान्ने र इमान्दारिताको पनि 100मा 100 नेचुरल इमान्दारी भएको नेता भनेको मैले देखेको हर्क साम्पाङ मात्रै हो। न उहाँलाई चाहिँ भ्रष्टाचारमा काहीँ मुछिएको छ, न कोही आर्थिक सिनेमा उहाँ कहाँ नमुछिनुहुन्छ। सबै कुरा चाहिँ भन्नुहुन्छ भने उहाँले त पारदर्शी बाहिरबाट मात्रै हेर्नु भएको छ, सबै परिचालन गर्ने अन्यलाई नै लगाएर चाहिँ यो कुनै पनि व्यक्तिबाट कमजोरी नहोस् भनेर उहाँले जहिलेसुकै के गर्छ, रेखदेख मात्रै गर्नुहुन्छ। उहाँलाई युग पुरुष गर्न भन्नु हामीहरूले बिर्सिनु हुँदैन, भुल्नु हुँदैन। युग पुरुषको दर्जा युग पुरुष नै हो, विचारमा मात्रै होइन व्यवहारमा पनि देखिसकियो।
उहाँ तपाईँको नजरमा युग पुरुष नै भन्नुहुन्छ, तपाईँको विचारमा चाहिँ?
उहाँ नै हो युग पुरुष। यो देशको माटोलाई संसारमा एउटा परिचित बनाउने, संसारमा एउटा भन्नुहुन्छ नेपालको इतिहासलाई स्वर्णिम अक्षरले कोर्न सक्ने व्यक्ति भनेकै युग पुरुष डाक्टर चाहिँ युग पुरुष हर्क साम्पाङ नै हो।
तर हर्कवाद भन्ने कुरा हुन्छ होइन, हर्कवाद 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 भन्नुहुन्छ, हर्कवादमा चाहिँ खास के हो मान्छेलाई बुझाउनु पर्दाखेरि होइन?
हर्कवाद भनेको त प्रकृति, संस्कृति र प्रवृत्ति। प्रकृति भनेको के हो त? जीवन हो नि। संस्कृति भनेको सोच हो नि। प्रवृत्ति भनेको यो प्रकृति र हाम्रो जीवनलाई कसरी सहज रूपले अगाडि बढाउन सक्ने भन्ने एउटा विचार हो। यो तिनवटा चिजमा नभइकन न समाज हुन्छ न राष्ट्र हुन्छ। यो भन्दा एक स्पष्टै छ नि त। यो तिनवटा चिजको समायोजनले मात्रै समाज र राष्ट्र र व्यक्ति के हुन सक्छ? समृद्ध बन्न सक्छ। सबैले चाहिँ न्याय र समानताले ओतप्रोत भएको एउटा विकसित राष्ट्र निर्माण गर्ने एउटा विकल्प र बाटो भनेको चाहिँ हर्कवाद हो। तर विभिन्नले हर्कवाद हर्कवाद हर्के त्यसको नाम किन राखियो भन्छ। तर आजसम्म इतिहास हजुर हजुर ढुङ्गे होइन, ढुङ्गे त भन्नुभयो उहाँले मनन गर्नुभएको छ।
हर्के भन्छ, ढुङ्गे भन्छ होइन, जङ्गली भन्छ।
ढुङ्गे भन्दाखेरि उहाँले गर्व गर्नुहुन्छ। ढुङ्गा नबनिकन भौतिक पूर्वाधार निर्माण हुन्छ, बाँधहरू बाँधिन्छ, अब भूतखलहरू रोकिन्छ।
ढुङ्गा नछुइकन।
ढुङ्गा नछुइकन केही बन्छ परिवर्तन? ढुङ्गा ढुङ्गे भन्दाखेरि उहाँले मान्नुपर्छ। तर दुःखको कुरा हर्के किन नाम त्यसको गरियो, किन नाम हर्कवाद राखियो, यो कुरामा चाहिँ हाम्रो नेपालीहरू कस्तो भने विदेशको पिछालग्गु मात्रै रहे। नेपालमा होइन, जर्मनमा जन्मिएका कार्ल मार्क्सको मार्क्सवाद मान्न हुने, रुसमा जन्मिएका लेनिनवाद मान्न हुने, अनि चिनमा जन्मिएको माओ सेतुङको माओवाद चाहिँ मान्न हुने, अनि नेपालमा यहाँको माटो र भूगोल अनुकूलको अनुसारको एउटा चाहिँ वाद जन्मिँदा हर्क साम्पाङले चाहिँ आफ्नो विचारलाई संस्थागत रूपले लिपिबद्ध गरेर समाज यो बाटोबाट मात्रै अगाडि गयो भने सही बाटोमा पुग्छ है, समृद्ध हुन सक्छ है भनेर एउटा विचार दिँदा उहाँको नाम चाहिँ स्वीकार्न नसक्ने, योभन्दा के हो भन्दा जातिवाद, योभन्दा प्रतिशोध अरू हुन सक्दैन। आजसम्म उहाँको नाम हर्कवाद हर्कवाद हर्के हर्के हर्कवाद स्वीकार्दैनौँ भनेको चाहिँ के हो भने प्रतिशोध मात्रै हो। वास्तवमा नेपाली उहाँहरूको आत्मामा, उहाँको मनमा नेपालीत्व छ, उहाँहरूसँग इमान्दारिता छ भने अब हर्कवाद स्वीकार्नुको कुनै विकल्प छैन। उहाँहरूले एक दिन न एक दिन हर्कवाद स्वीकार्नुपर्छ, किनभने यो माटो र भूगोल यो चाहिँ यहाँको प्रकृति अनुसार उत्पादन भएको एउटा वाद हो हर्कवाद।
तर हर्कवाद श्रम संस्कृति पार्टीलाई चाहिँ जातिवादीको ट्याग पनि लागेको छ क्या, होइन?
हजुर, तपाईँको सबैभन्दा होइन, सबैभन्दा मैले देखेको नेपालकै इतिहासमा सबैभन्दा जातिवादी नभएको पार्टी भनेको श्रम संस्कृति हो।
हजुर।
न यसले जात भन्छ, न धर्म भन्छ, न कसैलाई चाहिँ तला भनेको छ, न बाहुन त काठा भनेको छ, न चाहिँ दलितहरूलाई हेला अपहेलित गरेको छ। सबैलाई हेर्ने एउटा दृष्टिकोण एउटै छ। हाम्रो चाहिँ अध्यक्षज्यूले त अन्य आफ्नो कार्यकर्ताहरूले अन्य व्यक्तिलाई खराब नजरले हेऱ्यो भने पनि त्यसो हुनु हुँदैन। ऊ पनि नेपाली हो। सबैभन्दा जातभन्दा माथि उठेर हामीले नेपाली हो भने नेपाली नागरिक हो ऊ पनि भनेर हेर्नुपर्छ भन्ने व्यक्ति एउटा मात्रै हो भने त्यो हर्क साम्पाङ मात्रै हो। भनेपछि कसरी जातिवाद, कसरी जातिवाद? जो जातिवादी छ उनले हर्कवादको जुन पवित्र दर्शन स्वीकार्न नसकेपछि, हर्कवादको खण्डन गर्ने कुनै पनि बाटो नभएपछि, उहाँलाई गिराउनको लागि कुनै पनि आधार नभेटाएपछि अनि जातिवादी ट्याग लाउने अनि खराब भनिदिने, यो चाहिँ के हो भने इमान्दार व्यक्तिलाई गाली गर्ने शब्द नभेटाएपछि त्यो बनावटी शब्द प्रयोग गरेको मात्रै हो, नत्र भने एउटा मात्रै यस्तो दर्शन हो नेपालमा जातिवादलाई नमानिकन एउटा नेपालीत्व भावनाले ओतप्रोत बनाएर नेपाली सम्पूर्ण नेपालीलाई एउटै मालामा सूत्रबद्ध गरेर अगाडि हाँक्न सक्ने दर्शन र व्यक्ति भनेको हर्कवाद हो, दर्शन भनेको हर्कवाद हो, ती नेतृत्व भनेको हर्क साम्पाङ नै हो।
हर्क साम्पाङ बिना विकल्प छैन देश।
छैन, अब विकल्प छैन। जो जो ठग थिए, भ्रष्टाचार थिए, जो भन्नुहुन्छ भने सुदखोर थिए, जो राष्ट्रघाती थिए, विदेशी दलालको गोटीहरू थिए, यिनीहरूको जति पनि भन्नुहुन्छ भने विदेशसँग नाभि भन्नुहुन्छ भने गाँसेर नेपाली राष्ट्रियतामाथि प्रहार बारम्बार गरेको चाहिँ इतिहास छ। अब यिनीहरूको खैरात छैन, यिनीहरूको भण्डाफोर भएर गइसकेको छ। त्यही भएर यिनीहरू चाहिँ हर्क साम्पाङ भन्ने शब्द सुत्ने बेलामा यिनीहरूले सोचेर सुत्यो भने पनि यिनीहरूलाई रातभरि निन्द्रा आउने अवस्था छैन। किनभने 99 जना फटाहा राष्ट्रघाती दलालको बिचमा एउटा इमान्दार व्यक्ति हर्क साम्पाङ आइसकेपछि उहाँको नामैले, उहाँको ब्रान्डले मात्रै यिनीहरू काम्दैछन्, बौलाउँदैछन्। त्यो बौलाउँदाखेरि छट्टाको मात्रै हो उनीहरू, यो नत्र हो भने इमान्दारिताको हिसाबले राष्ट्रवादी भनेको हर्क साम्पाङ नै हो।
तपाईँ त राजनीति फिल्डमा धेरै सङ्घर्ष गर्नुभएको रहेछ होइन?
मैले हजुर।
अघिल्लो समयमा कुन दलमा हुनुहुन्थ्यो, कसरी किन चटक्क छोड्नुभयो तपाईँले, अनि कसरी यहाँ आइपुग्नुभयो माटोमा?
मैले भन्नुपर्दाखेरि सबैभन्दा पहिलो राजनीति त मैले 8 सालको उमेरमा गरेँ।
अलिकति प्रसङ्ग। हजुर।
जति बेला 36 सालको जनमत सङ्ग्रह हुँदै थियो त्यति बेलामा भन्नुहुन्छ भने बहुदलको पक्षमा पम्पलेट बाँडेर हिँड्ने मान्छे हो। 11 वर्षको उमेरमा अखिल छैटौँबाट मैले विद्यार्थी सङ्गठनको सदस्यता लिएर राजनीति गरेँ। त्यही भयो बिस्तारै बिस्तारै निरन्तर क्रममा अब राजनीति चाहिँ अपरिपक्वता थियो आफूमा, आलो काँचो भएको कारणले विभिन्न साथीहरूको बनावटी आफन्तहरूको कारणले गर्दा धेरैवटा दलहरूलाई फेर्दै आइयो। तथाकथित पनि म पछि आएर माओवादी कालमा पनि म 58-59 सालदेखि माओवादीमा आबद्ध भएँ, पूर्णकालीन सदस्य भएर पनि राजनीति गरेँ। मैले 57 सालमा माओवादीलाई चटक्कै बिर्सेँ कि जति बेला मैले चाहिँ नि परिवर्तनको चाहिँ अनुभूत गर्न सक्छु, जहाँ मेरो चाहिँ भविष्य छ, मेरो भावी सन्ततिको सुन्दर भविष्य छ भनेर म लागेँ। 21औँ शताब्दीको जनवाद र प्रचण्ड पथ भन्ने किताब पढेर म माओवादी भएको थिएँ। तर त्यही जनवाद र प्रचण्ड पथलाई चाहिँ यिनीहरूले कन्डो पुछेर फ्यालिसकेपछि जब गुल्मीमा गएर प्रचण्डले आदिवासी जनजाति साथी हो, तिमीहरूको मुद्दा हामीहरूलाई काउचोको मालो भयो, तिमीहरूले फिर्ता ल्याऊ भनिसकेपछि त्यही आदिवासी जनजातिका 17,000 मान्छे मारे, तिनीहरूलाई प्रयोग गरे। ऊ सत्तामा पुगिसकेपछि आदिवासीहरूलाई बिर्सिसकेपछि त्यसलाई मैले बिस्तारै चाहिँ विस्थापित गर्दै गएँ। त्यस पछाडि म निरन्तर आउँदै गर्दाखेरि म परिवर्तनको, न्याय र समानताको भोको थिएँ। म मानवीयता, मानवको जस्तै सम्पूर्ण मानव जत्तिकै म इमान चाहिँ नि अधिकार युक्त भएर बाँच्न चाहन्थेँ। त्यही भएर म भौतारिरहन्थेँ। त्यसै कालमा 71 सालदेखि नस्लवादी सङ्गठन, नस्लवाद वर्णभेदको राजनीतिको चाहिँ एउटा नेपालमा जन्मेको छ, डाक्टर गोपाल गुरुङले जन्माएको थियो। त्यसमा पनि म लगभग 71 सालदेखि 81 सालसम्म 10 वर्षसम्म त्यही म राजनीति गरेँ। तब म जब जति बेला अन्तिममा म त्यहाँबाट किन छोडेँ भने नेपालीहरूलाई दिएको भनेको नागरिकता हो। नेपालको चाहिँ नेपालीको एउटा बस्ने, नेपालमा जन्मेको वंशजको आधारमा प्राप्त हुने एउटा प्रमाणपत्र भनेको नागरिकता हो। त्यो नागरिकता हुँदाहुँदै नेपालमा चाहिँ राष्ट्रिय परिचय पत्र भन्ने आयो, जसले भन्नुहुन्छ भने डोमिसियल आइडेन्टिटी नै नेपाली जनताले चाहिँ छान्न छुट्याउन सकेन, त्यसको मत भिन्नता छुट्याउन नसकिसकेपछि नेपाली जनताहरू एकदमै चाहिँ भ्रमित छन्। नेपाली जनताहरू राजनीतिक रूपमा अपरिपक्व छ। यो राष्ट्रिय परिचय पत्रको चाहिँ भण्डाफोर गर्नुपर्छ। यो चाहिँ एउटा नेपाललाई चाहिँ फिजीकरण गर्ने योजना ल्याए यी विदेशी दलालहरूले। भोलि नेपालको राष्ट्रियता धरापमा छ। त्यो भएको कारणले अब हामीले चाहिँ राष्ट्रिय परिचय पत्रलाई बहिष्कार गर्नुपर्छ। यो अभियान चाहिँ देशको 77 जिल्लामा लानुपर्छ भनेर मैले आफ्नो सङ्गठनमा चाहिँ प्रस्ताव लगेँ। सङ्गठनमा लगिसकेपछि सङ्गठनका मेरो नेतृत्व ज्यूले चाहिँ यो चाहिँ हुनै सक्दैन, माक्रियाङको चाहिँ प्रस्ताव ऊ आफैले स्वीकारेर लान्छ, उसैले कार्यान्वयन गर्छ, सङ्गठनको कुनै पनि पैसा यसमा लगानी हुँदैन भनिसकेपछि भोलि यही अभियान अन्तर्गत गएर भने काहीँ राज्य सत्ताले चाहिँ शासकहरूले मलाई धरपकड गर्यो भने म मेरो सङ्गठनले मलाई चाहिँ त्यसको लागि चाहिँ सहयोग गर्दैन, मेरो चाहिँ त्यहाँबाट चाहिँ रिहाईको लागि कुनै पहल कदमी गर्दैन भन्ने बुझिसकेपछि यहाँ पनि अवसरवादी झुन्डहरू मात्रै छ। नेपालीत्व भन्ने यिनीहरूको आत्मामा भए तापनि व्यवहारमा चाहिँ तिनीहरूले देखाउन सक्दैन। आफू चाहिँ एउटा देखाउने दाँत र चपाउने दाँत यिनीहरूको पनि फरक रहेछ भनेपछि वास्तवमा राष्ट्रियता के हो त, राष्ट्र र राष्ट्रियता भन्ने के हो भन्ने कुरा नै मैले एकदमै आत्मादेखि चाहिँ मनन गरेर म निराश भएर बसिरहेको थिएँ। पछिबाट हर्क साम्पाङको अभियान मेयर हुँदाखेरि धेरै अगाडिदेखि मलाई थाहा छ, तर म किन भने उहाँ चाहिँ स्वतन्त्र हुनुहुन्थ्यो, स्वतन्त्र भएर मात्रै यो परिवर्तन गर्न सक्दैन। हर्क साम्पाङले एक दिन न एक दिन चाहिँ पार्टी खोल्नु आवश्यकता छ भनेर मैले हेरिरहेको थिएँ। आवश्यक उहाँले पार्टी खोलिसकेपछि अब मात्रै उहाँको दर्शन सिद्धान्तलाई हेरेको, उहाँको इमान्दारिता र राष्ट्रवादी सोचलाई मैले मनन गरिसकेपछि म आजसम्म भन्नुहुन्छ भने श्रम संस्कृतिमा कुनै पनि साङ्गठनिक हैसियत छैन मेरो संस्थाका पनि म साधारण सदस्य लिएर आजसम्म श्रममा यसरी सहभागी हुँदै आज चाहिँ नेपालीको चाहिँ एउटा भावनालाई गाँस्नको लागि, पूर्व र पश्चिमको नेपाली नागरिकहरूको भावनालाई गाँस्नको लागि जहाँ दार्चुलामा एउटा चाहिँ झोलुङ्गे पुल निर्माण गर्ने अभियान ल्याउनु भयो, श्रमको चाहिँ अभियानद्वारा पुरा गर्नु छु भन्नुभयो। त्यस पछाडि मैले पनि प्रतिबद्धता गरेँ कि मैले पनि नेपाली मनलाई गाँस्नको लागि आफू पनि त्यहाँ एक दुई दिन श्रम गर्नुपर्छ भनेर यहाँसम्म आएको।
स्थायी रूपमा राजनीति गर्न त निकै गाह्रो हुँदो रहेछ है।
स्थायी रूपमा जब राष्ट्रवादी सोच चिन्तनहरू जन्मिन्छन् त्यो संस्थागत गर्न नसकेपछि अब त्यसैको विरुद्धमा चाहिँ विद्रोह हुन थालेपछि त्यहाँ आफूलाई चाहिँ न्याय र समानताको अनुभूत गर्न नसकेपछि बरु विलासिताको जिन्दगी बाँच्न पनि आफूलाई दिँदैन रहेछ, अनि एकाङ्गी भएर बस्न मन लाग्दो रहेछ। त्यसैको
सायद यही कारण होला है धेरै दलहरू छुटिएर छुटिएर टुक्रा टुक्रा भएको।
उनीहरू चाहिँ स्वार्थमा, राष्ट्रिय कुनै पनि दलहरूसँग राष्ट्रिय स्वार्थ छैन, उनीहरूको भागबन्डामा नमिल्दाखेरि मात्रै छुटिएको इतिहास है। मैले धेरै अगाडिदेखि चाहिँ कम्युनिस्टहरू स्वार्थ, उनीहरूको व्यक्तिगत स्वार्थको कारणले गर्दा भागबन्डामा चाहिँ हिसाब किताब नमिल्दा मात्रै छुटिएको छ।
भनेपछि स्वार्थ।
तर यो देशमा राष्ट्रवादको लागि, राष्ट्रियताको जगेर्नाको लागि कुनै पनि दल छुटेको पनि छैन र कुनै पनि दल मिलेको पनि छैन। देख्नु, मैले इतिहास देखेको पढेको छु। 2007 सालमा चाहिँ जनक्रान्ति भयो होइन, प्रजातन्त्र आयो, त्यस पछाडि राणा शाह र बाहुन मिले, हाम्रो आदिवासी जनजातिलाई पेनाल्टी हाने,
2007 सालमा त रामप्रसाद राईले पनि त गरिचढेका हुन् नि त होइन?
क्रान्ति गर्नुभयो, जनक्रान्ति त रामप्रसाद राईले गर्नुभएको हो, तर त्यो जनक्रान्तिलाई तुहाउने काम कसले गर्यो त? बिपीले गरेन र? राजा शाह र राजा राणा र बिपीले त्यो जनक्रान्तिलाई तुहाइदियो। रामप्रसाद राईले 2008 साल फागुन 23 विद्रोह गर्नुभयो, आफ्नो दोस्रो वरीयताको नेताबाट धरपकड गरेर जिम्मा लाउने काम भयो। हाम्रो न्याय समानताको अनुभूति त हामीहरूले गर्नै पाएनौँ।
पाएन,
त्यति अन्त्याएकी हेर्नुहोस् त, त्यस पछाडि के भयो त भन्दाखेरि हाम्रो मेची पारीको दार्जिलिङ गुम्यो, टङ्कप्रसाद आचार्यले चाहिँ भन्नु मोठे ओठे जवाबमा यो इन्डियाको भने होइन र, सुगौली सन्धिमा त पर्दैन त दार्जिलिङ।
गुम्यो। हो, यस्तो भनिरहँदाखेरि पनि हिजो अस्तिको दिन मात्रै नेपालको प्रधानमन्त्री बालेन्द्र शाहज्यूले पनि केही भनाइहरू राख्नु भएको थियो कि, त्यो सुन्नु भएको छ होला होइन?
एकदमै। अनि त्यस पछाडि बिपी आउनुभयो।
इन्डियाले मात्रै होइन, नेपालले पनि इन्डियाको भूभाग होइन मिचेको छ भन्ने कुरा गर्नुभएको थियो कि।
हजुर, नेपालले कहीँ पनि मिचेको छैन। उहाँ त त्यो गाँजाको तालमा अब चाहिँ नि उहाँसँग राजनीतिक, उहाँ त वास्तवमा हेर्नुपर्दा बालेन शाह राजनीतिक सरकारबाट आउनुभएकै होइन। पहिलो कुरा त उहाँलाई कसरी चिट्ठा पर्यो यो ताजुब लाग्छ। उहाँ राजनीतिक संस्कारको व्यक्ति नै होइन, पहिलो कुरा त म सिधै भन्छु। उहाँलाई त इन्जिनियरिङ पाटोबाट चाहिँ आउनुभएको, एउटा नै ब्रिजहरू बनाउनलाई, सडकहरू बनाउनको लागि ठेक्कापट्टामा चाहिँ एउटा जिम्मेवारी लिएर हिँड्ने मान्छेले त्यहाँ गएर के बोल्दाखेरि के त्यसको असर के हुन्छ भनेर थाहा छैन। त्यसमा पनि उहाँ त अब किनभने र्यापेहरू त ट्यापे हुन्छन्, अनि गाँजाको तालमा भन्नुहुन्छ भने बेहोसीमा बोल्ने, यो भएको कारणले उहाँहरूले बोल्नुभयो। नेपालले चाहिँ इन्डियाको भूभाग मिचेको छ भन्नुभयो, प्रमाण ल्याउनुहोस्। अब प्रमाण ल्याउन सक्नुहुन्न भने तपाईँको जुन एउटा शब्दले 3 करोड नेपालीको शिर झुकेको छ, त्यो शिर ठाडो बनाउनको लागि र नेपालमा राजनीतिक एउटा संस्कारलाई बचाउनको लागि अब एउटा स्वच्छ छवि भएको राष्ट्र प्रमुख बनाउनको लागि उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। तब मात्रै नेपाली 3 करोड नेपालीको शिर उच्च हुन्छ, ठाडो हुन्छ, नत्र भने
प्रधानमन्त्रीले भनिसकेको कुरा त हुनु पनि सक्छ होला नि त, होला नि त।
गलत।
नेपालले पनि त भारतको भूभागमा केही कब्जा गरेको हुनसक्छ।
प्रधानमन्त्रीले नेपालले भारतको भूभाग मिचेको होइन, बरु नेपालमा चाहिँ नि एउटा आर्थिक रूपले सबल नहुँदा, सक्षम नहुँदा नेपालीहरू चाहिँ भारतमा कामदारको रूपमा चाहिँ गएको इतिहास छ। कहाँ छ? आजसम्म मैले पढेको इतिहासमा त काहीँ पनि छैन नेपालले भारतको सीमा मिचेको त। तर नेपालको भूभाग चाहिँ प्रत्येक पल्ट निर्वाचन भयो, निर्वाचन नयाँ सरकार हुन्छ, अनि त्यहाँदेखि भारतले बारम्बार 10 गजाको चाहिँ जङ्गे पिलरहरू सारेको इतिहास छ।
सारेको सारेको।
आजसम्म भन्नुहुन्छ भने नेपाललाई चेप्टाएर भित्तामा पुऱ्याउन आँटेको, त्यो चाहिँ नदेख्ने। अनि बालेन शाहले कहाँबाट चाहिँ त्यो कहाँ सपनामा देख्नुभयो त उहाँले? उहाँ छट्टाउनु भएको थियो त, उहाँ छट्टाउनु भएको हो त, छट्टाउनु भएको म छट्टाएको थिएँ, म छट्टाउने व्यक्ति यहाँ बस्नु हुँदैन भनेर राजीनामा दिनुपर्छ। त्यो चाहिँ मेरो एकदमै माग हो। किनभने एउटा
के गाँजा खाएरै बोलेका हुन् त प्रधानमन्त्रीज्यूले?
गाँजा खाए पनि पागल भए पनि त्यो बोल्न नहुने शब्द बोलिसक्नु भएको छ। उहाँ इमान्दार हुनुहुन्छ भने एउटा नेपाली नेपालमा राजनीतिक संस्कार संस्कृति बचाउनुपर्छ भने राजीनामा दिनुपर्छ,
हिजो देशैभरि राखी जुलुस भयो प्रधानमन्त्रीको विरुद्धमा।
हुनुपर्छ। किनभने गलत ए विश्वभरि नेपालीको चाहिँ इज्जत कस्तो भयो त? नेपालीले कसरी विश्वसम्म आफ्नो नजर देखाउने? एउटा तेरो कार्यकारी प्रधानमन्त्रीले यस्तो शब्द प्रयोग गरो भन्दाखेरि हामीहरूले प्रतिशोध प्रतिकार गर्ने ठाउँ छ? ठाउँ छैन नि। हामीले त निरीह भएर इतिहास अध्ययन गरेको रहेनछ, कसरी बोलिदिनु भयो भनेर हामीहरू टाउको लुकाएर हिँड्नेसम्म बनाउनु भयो उहाँले। भनेपछि राजनीतिक संस्कार बचाउनु भयो उहाँले? बचाउनु भएन। त्यो भएको कारणले हामी दुखित छौँ। आज भन्नुहुन्छ भने किन दुखित छौँ भने होला मेरो आस्थामा उहाँहरूको पार्टी नपर्न सक्छ, तर हामीहरू आस्थाकै मान्छे नपरे तापनि त देश हाँक्ने व्यक्ति त हो नि त। देशलाई समृद्धितिर धकेल्नुहुन्छ कि, सुशासन कायम गर्नुहुन्छ कि, मानव नागरिकहरूको चाहिँ अधिकारलाई समान रूपले कार्यान्वयन गर्नुहुन्छ कि भन्ने हिसाबले हामीले हेरेको थियौँ। आगा जेनजी प्रोटेस्टको धरातलबाट टेकेर आएको मान्छे हो, यो नयाँ युगको चाहिँ एउटा चाहिँ परिधिबाट उहाँ चाहिँ प्रवेश गर्नुभएको व्यक्ति, उहाँबाट त हामीले यो कुराको त अपेक्षा गरेका थिएनौँ नि त। आज सम्पूर्ण नेपालीलाई निराशा गराउनु भयो कि भएन त? गराउनु भयो। त्यो भएको कारणले उहाँसँग पनि अलिकति पनि नैतिकता बचेको छ भने चाहिँ म बालेन शाहजी, नेपाली 3 करोड नेपालीको तपाईँले शिर झुकाउनु भएको छ, त्यो शिर फेरि पनि ठाडो गराउनको लागि इमान्दार ढङ्गले तपाईँले राजीनामा दिनुहोस्, राजनीतिक संस्कारको बचाव गर्नुहोस्, म त्यही भन्छु।
त्यसरी आग्रह गर्नुहुन्छ यो काठे दुब्लिङ खोलाबाट?
यसरी आग्रह गर्छु। आज दुब्लिङ खोलाबाट म यही आग्रह गर्छु, किनभने तपाईँको कारणले गर्दा विश्व सामु हामीहरूले लज्जित भएर हिँड्नुपर्ने, बाँच्नुपर्ने परिस्थितिको निर्माण नगरिदिनुहोस्। बिन्ती छ बालेन शाहजी, इमान्दारी त हुनुहुन्छ, तपाईँसँग थोरै पनि राजनीतिक संस्कार बचेको छ भने राजीनामा दिनुको कुनै विकल्प छैन।
हुन्छ, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद छ हजुर।
हस्, धन्यवाद।
हस्
अब हजुरहरूले मिडियाकर्मी साथीहरूलाई पनि, हजुर त खुवालुङ होइन, खुवालुङका चाहिँ हाम्रा संवाददाता अनिलाई, हाम्रा सञ्चारकर्मीज्यूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर,
हस् हजुर।
हुन्छ, हस् हस्।